यशको मार्ग, यो शीर्षकले नै एउटा यात्राको कुरा गर्छ, हैन त? तर कस्तो यात्रा होला? आज हामी यस्तै एउटा शक्तिशाली कथा हेर्दैछौँ जहाँ एकजना व्यक्तिको व्यक्तिगत रूपान्तरणले कसरी पुरै समुदायलाई नै हल्लाइदियो। यो कथाको सुरुवात कुनै धर्मोपदेशबाट भएको होइन। आहा, यो त सुरु हुन्छ बिहानको उज्यालोसँगै आएको एउटा गहिरो पीडादायी चित्कारबाट। र यो आवाज कसको थियो त? एक धनी व्यापारीको छोरा यशको। अब सोच्नुहोस् त, बाहिरबाट हेर्दा त उनीसँग के थिएन र? धन, सम्पत्ति, ऐसाराम सबै थियो, तर भित्र भने उनी पुरै दुखी, पुरै रित्तो थिए। अब हेर्नुहोस्, यसलाई संयोग भनौँ वा भाग्य, यशको त्यो पीडादायी आवाज एउटा यस्तो व्यक्तिसम्म पुग्यो जसले उनलाई पुरै फरक बाटो देखाउन सक्नुहुन्थ्यो। बुद्धले कुनै लामो चौडा उपदेश दिनु भएन, होइन। उहाँ त केवल रोकिनुभयो, बस्नुभयो र यशको नामै लिएर भन्नुभयो, आऊ यश, यता आऊ। कति सरल तर कति शक्तिशाली निमन्त्रणा। यशले भनेका थिए, ओहो दुःख, ओहो कष्ट। त्यसको सोझो जवाब थियो यो। बुद्धले उनलाई भन्नुभयो, यहाँ कुनै दुःख छैन, यहाँ कुनै कष्ट छैन। मतलब उनको निराशाको लागि तुरन्तै एउटा विकल्प, एउटा नयाँ सम्भावना देखाइदिनुभयो। बुद्धको यो आश्वासन सुन्ने बित्तिकै यशको मनमा के भयो होला? उनको निराशा त्यो सबै छिनभरमै हरायो। मनमा आशा पलायो र उनी बुद्धको कुरा सुन्न, त्यो मार्गदर्शन लिन पुरै तयार भएर उहाँको अगाडि बसे। अब बुद्धले के गर्नुभयो त? उहाँले कुनै गाह्रो जटिल सिद्धान्त सिकाउनु भएन, बरु एउटा क्रमिक अनुभवमा आधारित बाटो देखाउनुभयो। पहिलो स्टेप धम्मश्रवण, मतलब सत्यको शिक्षा सुन्ने। दोस्रो, सुनेको कुरालाई मनन गर्दै हरेक कुराको उत्पत्ति र विनाशको स्वभावलाई आफैले अनुभव गर्ने। र तेस्रो, यही प्रत्यक्ष अनुभवबाट उनी सोतापन्न बने, मतलब मुक्तिको धारमा प्रवेश गरे। ल, अब यो सोतापन्न भनेको के हो त? अलिकति बुझौँ। सोतापन्नको शाब्दिक अर्थ हुन्छ प्रवाहमा प्रवेश गर्ने। यो त्यो अवस्था हो जब कसैले पहिलो पटक निर्वाणको प्रत्यक्ष अनुभव गर्छ, एक झलक पाउँछ। र यो यस्तो कदम हो जहाँबाट पछाडि फर्किने बाटो छैन। एकचोटि सत्य देखेपछि त्यो व्यक्ति फेरि पुरानै अज्ञानतामा कहिल्यै डुब्दैन। अब यो घटनाको समयरेखा हेरौँ त, कति अचम्मको छ। बिहानै बुद्धको उपदेश सुन्दा उनी सोतापन्न बने। एकैछिनमा उनको बुबा उनलाई खोज्दै आइपुगे र बुबाले बुद्धको उपदेश सुन्दै गर्दा यता यशले आफ्नो अभ्यास जारी राखे र उनी पूर्ण अरहत बने। सोच्नुहोस् त, केवल एकै बिहानमा, एउटै बिहानमा उनको पुरै जीवन, उनको पुरै वास्तविकता नै बदलियो। भनेपछि यश श्रोतापन्नमै रोकिएनन्, उनी त अरहत बने। अब अरहत भनेको के हो? अरहत भनेको त्यो व्यक्ति हो जसले यो मार्गलाई पूरा गरिसक्यो, जो सबै दुःखबाट र जन्ममृत्युको चक्रबाटै पूर्ण रूपमा मुक्त भइसकेको छ। यो नै बौद्ध मार्गको अन्तिम लक्ष्य हो। अब यहाँबाट कथाले अर्को मोड लिन्छ। यशका बुबा, जो आफै पनि सोतापन्न बनिसकेका थिए, उनले आफ्नो छोरामा आएको त्यो अद्भुत परिवर्तन देखे अनि उनले बुद्धलाई आफ्नो घरमा भोजनको लागि बोलाए। किन? ताकि यो शिक्षा परिवारका अरूले पनि पाउन्। जागरणको पहिलो लहर यहीँबाट सुरु भयो। र त्यसपछि बुद्ध उनीहरूको घरमा जानुभयो। त्यो शिक्षा जुन मृगदावनको शान्त वातावरणमा सुरु भएको थियो, अब परिवारको घरभित्र यशकी आमा र उनकी पूर्व पत्नीसम्म पुग्यो। अनि परिणाम साँच्चै नै चकित पार्ने खालको थियो। यश अरहत बने, पूर्ण मुक्त, र उनको त्यो परिवर्तनको प्रभावले उनका बुबा, आमा र पूर्व पत्नी तीनैजना सोतापन्न बने। एउटै परिवारका चारजना मान्छे मुक्तिको मार्गमा स्थापित भए। यो थियो जागरणको पहिलो लहर। अब यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने यसमा आएको परिवर्तन भित्रभित्र मात्रै थिएन, यो त बाहिरबाट प्रष्ट देखिने खालको थियो। जो मान्छे हिजोसम्म निरन्तर दुःखमा डुबेको थियो, आज ऊ सधैँ खुसी देखिन्थ्यो। यो यस्तो परिवर्तन थियो जुन अरूले याद नगर्ने कुरै थिएन। र हो पनि, यसको यो पुरै कायापलट कसरी लुक्थ्यो र? उनका 54 जना नजिकका साथीहरूले यो देखे। उनीहरूले पक्कै सोचे होलान्, जहिले दुखी देखिने हाम्रो साथी यश आज कसरी यति खुसी छ? उसले यस्तो के पायो होला? हो, यही जिज्ञासाले उनीहरूलाई पनि तान्यो। अनि के भयो त? उनीहरू सबै प्रेरित भएर बुद्ध, धम्म र सङ्घको शरणमा गए। त्यो जागरणको लहर जुन यशबाट सुरु भएर उनको परिवारमा पुगेको थियो, अब परिवारबाट बाहिर निस्केर उनका साथीभाइको पुरै समूहमा फैलियो। यो थियो प्रभावको दोस्रो, अझ ठूलो लहर। र अचम्मको कुरा के छ भने ती 54 जना साथीहरूले पनि केवल शरण मात्र लिएनन्, उनीहरू सबैले अभ्यास गरे र सबैका सबै अरहत पदमा पुगे। मतलब उनीहरू पनि दुःखबाट पूर्ण रूपमा मुक्त भए। अब हिसाब गरौँ है त। बुद्ध आफै एक, उहाँका पहिलो 5 शिष्यहरू अनि यश र उनका 54 जना साथीहरू, सबै जोड्दा कति भयो? 61। त्यस समयमा दुःखबाट पूर्ण मुक्त भएका अरहतहरूको कुल सङ्ख्या 61 पुग्यो। र यो तालिकाले हामीलाई के देखाउँछ भने त्यो समुदाय कति विविध थियो। बुद्ध जो शिक्षक हुनुहुन्थ्यो, उहाँका पहिलो 5 शिष्यहरू जो ब्राह्मण पृष्ठभूमिबाट थिए, र यश र उनका साथीहरू जो वैश्य मतलब व्यापारी वर्गका थिए। बिहानको एउटा दुःखको चित्कारबाट सुरु भएको यात्राले यतिखेरसम्ममा विभिन्न पृष्ठभूमिका 61 जनाको एउटा मुक्त समुदाय तयार गरिसकेको थियो। धेरैले बुद्धको शिक्षालाई निराशावादी वा पेसिमिस्टिक भन्छन्। किन? किनभने यो दुःखको कुराबाट सुरु हुन्छ। तर यो कथाले, यशको कथाले त ठिक उल्टो कुरा भन्छ, होइन र? स्रोत ग्रन्थमा त यहाँसम्म भनिएको छ कि यस्तो भन्नेहरूले यो सत्य थाहा पाए भने उनीहरू लज्जित हुनेछन्, किनभने दुःखलाई स्वीकार गरेर त्यसको जड खोजेर नै त यश र उनका साथीहरूले कहिल्यै नगुम्ने खुसी पाए। त्यसैले यो कथाले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोधेर जान्छ। यदि कुनै मार्गको अन्तिम लक्ष्य नै सधैँ खुसी रहनु र दुःखबाट पूर्ण रूपमा मुक्त हुनु हो भने के त्यो मार्गलाई निराशावादी भन्न मिल्छ? कि यो नै आशावादको सबैभन्दा माथिल्लो, सबैभन्दा परम रूप हो?